दर्शक महानुभावहरू सबैलाई नमस्कार। म एसबी ताम्राकार, नेपाल 4K च्यानलमा हार्दिक स्वागत छ। हामीले एउटा नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ। विश्वका विभिन्न राष्ट्रहरू जो हाम्रो देश भूमि नेपालमै बसेर गइसकेपछि उहाँहरूले गरेका प्रगति, उन्नति र मिहिनेत र सँगसँगै एउटा कुनै समय अत्यन्तै कमजोर अवस्था, कुनै समय अत्यन्तै काहाली लाग्दो अवस्था र त्यो अवस्थाबाट आइसकेपछि अहिले जुन स्थानसम्म उहाँहरू पुग्नु भएको छ, त्यो स्थानसम्म पुग्दै गर्दाखेरिको मिहिनेत, सङ्घर्ष र अत्यन्तै भनौँ न पीडादायी क्षणहरू पनि भोग्नु परेको अवस्था देखिन्छ। आज हामी त्यस्तै त्यस्तै क्यान्डिडेटहरू झन्डै हामीले 100 जनालाई मात्रै समेट्न खोज्दैछौँ र हाम्रो नजरमा मनोरथ खनालज्यू, जसको भुटानको गेलेफू दानाबारी गाउँमा जन्म भयो र त्यसपछि हुर्किनुभयो र झन्डै 15-16 वर्षको उमेरमा आफ्नो आमा बुवा दिदी बहिनी सँगै बसिराख्नु भएको थियो, सुन्दर परिवार थियो र भुटानको त्यो कहाली लाग्दो घटना र जस स्वरूप आफ्नो जीव ज्यान जोगाएर भारत हुँदै नेपालको काकरभिट्टा र नेपाल पुग्नुभयो र नेपालमा शरणार्थीको रूपमा बस्नुभयो र नेपालमै पनि उहाँले एउटा क्रान्ति गर्नुभएको छ र आफू जस्तै पीडामा रहेका ती वर्ग, ती चाहिँ व्यक्तित्वको न्यायको लागि लड्ने एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। र त्यसपछि एउटा अमेरिकी सरकारले जुन किसिमको एउटा भऱ्याङ उहाँहरूको लागि फिजाइदियो र त्यो सँगै अहिले शक्तिशाली मुलुकमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। मसँग मनोरथ खनाल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रम स्वागत छ। हजुर,
नमस्कार, धन्यवाद।
अलिकति मैले सुरुवाती लाइफको विषयमा तपाईँलाई अलिक कोट्याएँ होइन, तपाईँ भावुक हुनुभयो नि।
हस्, हो हजुर, हो।
हजुर, र मनोरथ सर, जस्तो भुटानमा तपाईँको जन्म भयो होइन, तपाईँका पुर्खाहरू सबै त्यहीँ हुर्के, त्यहीँ उहाँहरूको मृत्यु भयो होइन, भन्नुहोस् सम्झना आउँछ कि आउँदैन अहिले पनि मानस पटलमा?
हजुर। एकदमै एकदमै मानस पटलमा सम्झना आउँछ सर, होइन?
हजुर।
आफू जन्मेको, आफू हुर्केको, बढेको, आफूले खेलेको आँगन, आफूले पढेको स्कुल, त्यहाँका आफ्ना खेतीपाती, बर बगान, आफ्ना छरछिमेकी, आफ्नो परिवार, समाज, आफ्नो देश सबैको याद आउँछ सर।
र तपाईँ झन्डै कति वर्ष बस्नुभयो भुटानमा?
हजुर। म भुटानमा जन्मेर करिब करिब हजुरले भने जस्तै 15-16 वर्षको उमेरमा म भारत भूमि हुँदै नेपाल प्रवेश गरेँ परिवारको साथमा।
आमा बुवा भाइ बहिनी सबैको साथमा होइन?
सबै परिवारसँग, हजुर हजुर।
र यो
केही परिवारहरू छुटे, केही परिवारहरू भुटानका झेलमा बस्नुपर्ने बाध्यताहरू भयो।
हजुर।
समाजमा भुटानमा एउटा अनौठो प्रकारको एउटा क्रान्ति भयो। त्यसका बावजुद निर्दोष हाम्रा भुटानी नागरिकहरूले मर्नु पर्यो, जेलमा बस्नु पर्यो। कतिले गोली खाए, कोही बलात्कृत भए आमा दिदी बहिनीहरू र संसारमै नभएको लगभग लाग्छ अनौठो प्रकारको तानाशाह प्रवृत्ति भुटान सरकारको एकतन्त्रिक शासनबाट हामी एउटा निर्दोष बालबालिका पनि हामीले ठुलो टर्चर भोग्दै हामी हाम्रा साथीहरू, हाम्रा उमेरका दामलहरू कति झेलमै होलान्, कति मरे होलान्, कति कहाँ हराए होलान्, लापत्ता भए होलान्। हामी बाँचेर आज यहाँसम्म आइपुगेका छौँ, जीवित छौँ, त्यसमै गर्व गर्नुपर्छ।
मनोज सर, मैले अब अलिकति, किनभने एउटा तपाईँलाई विश्वभरि सबैले होइन हेरिराख्दै गर्दाखेरि हामी पनि अहिले जुन गाउँमा हुर्क्यौँ, जुन गाउँमा बढ्यौँ, त्यहाँ हामी जान्छौँ कि, र दानाबारी गाउँ जान मन लाग्छ तपाईँलाई?
लाग्छ हजुर, एकदमै लाग्छ।
त्यहाँका केही सम्झनाहरू छन् जुन बाल्य अवस्थामा साथीहरूसँग खेलेका, खोलातिर गएका, जङ्गलतिर गएका, किसानी गर्नुहुन्थ्यो झन् तपाईँ त होइन?
हजुर हो, हामी त अब किसानका छोरा, कृषिमा आबद्ध र मेरा हजुरबा, मेरा काका बडाउ, मेरा आफन्त, मेरा मामा माउलीहरू, मेरा छरछिमेकी, मेरा बाबुआमा सबै किसान हुन् र म किसानको परिवारमा जन्म लिएँ र म आफै पनि किसान हो।
परिवारै कृषिमा निर्भर।
सानो हुँदा पनि बाबा आमालाई सहयोग गर्थेँ र त्यो खेतका आलीमा हाम्रा बारीहरूमा खेलेको, त्यहाँ खेतीपातीमा बाबुआमालाई सहयोग गरेको, गाई गोरु चराउन लगेको, गाईको दुध दुहेको, तपाईँको आफ्नै बारीमा उन्नति गरेर टिपेर आफ्नो सिजन अनुसारको फलफुल खाएको, खोला नालामा पौडी खेल्न गएको, चौरमा गएर मोचाका अब सानातिना गोलहरू बनाएर अब त्यो गाउँमा गोल खेलेको, यस्ता धेरै धेरै कुराहरूको मार्बल खेलेको यादहरू आउँछ।
ए, र यस्तो घटना कसरी हुनु पुग्यो? 16-17 वर्षको उमेरमा चाहिँ तपाईँलाई अलिअलि त मेमोरी त होला नि है?
पक्कै पनि अब हामीले अब त्यो बेला त अब हामी बालक थियौँ, प्राइमेरी स्कुलमा म भर्खर कक्षा 5मा पढ्दै थिएँ, 5बाट 6मा गएको थिएँ। अब अचानक अब भुटानमा, अब भुटान देशमा तपाईँ यहाँलाई अवगतै हुनुपर्छ, एउटा लिखित संविधान पनि थिएन। भुटान राजाले जे बोल्छन् त्यो कानुन हुन्थ्यो। हाम्रो देश भुटानमा एकाएक हाम्रा अग्रज दाजुहरूले, हाम्रा अग्रज दिदीहरूले भुटानमा जुन प्रकारले हाम्रो एउटा धर्म, संस्कृति, संस्कार, परम्परा, हाम्रो रीतिरिवाज मान्न पाइयोस् भन्ने प्रकारको एउटा सामान्यत मानव अधिकार, एउटा मानव जस्तो भएर मानव सरह जिउन पाऊँ हजुर सरकार भनेर अपिल गरिएको थियो भुटान सरकारलाई। त्यो अपिल गरे बापत हाम्रा अग्रजहरूलाई देशद्रोही र आतङ्ककारीको संज्ञा दियो, उहाँहरूलाई झेलमेल गराइयो, उहाँहरूलाई कतिलाई मारियो, कतिलाई पछाडि झेलबाट छोडियो। यहाँलाई थाहै छ श्री टेकनाथ रिजालज्यू र उहाँको समूहमा बीपी भण्डारी, उहाँहरूले चाहिँ भुटान सरकारलाई 13 सूत्रीय माग राख्दै अपिल चढाइएको कुरा हामीलाई जानकारी छ। त्यस पछाडि के भयो, एकैचोटि भुटानमा आर्मी अपरेसन भयो। भुटान सरकारले साँडे गाउँमा छोडिदियो र जब साँडे गाउँमा छोडिसके पछाडि त्यो निरङ्कुश राजाले गरेको जुन बर्बर, जुन प्रकारको जुन गाउँमा पसेर ती आर्मीहरूले गरेको हत्या, हिंसा, बलात्कार, डकाइटी, जुन निर्दोष हाम्रा बाबु दाजुहरू, हाम्रा हजुरबाहरू, आमाहरू मरे, त्यो एकदमै भनेर भनिसक्नु र सुनेर सुनिसक्नु छैन। त्यो त्यति कहाली लाग्दो अवस्था थियो भुटानमा।
हजुर। र त्यसपछि एकसरो लुगामै भाग्नु पर्यो होइन परिवारसहित।
हो हो हजुर, हो
त्यो आउँदै गर्दाको चाहिँ स्मरण भनौँ न, निकै एउटा ट्रकभित्रै कोचिएर आउनुपर्ने स्थिति, निकै निसासिनुपर्ने स्थिति, त्यो अर्कै गाउँ देश छोड्दाको छटपटाहट छुट्टै, त्यसलाई चाहिँ सम्झाउनुहोस्।
हजुर। एकछिन अब हामी एउटा तपाईँको अब त्यो बेला ढिकुटीमा भएको धान, ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स, थलामा बाँधेका गाई गोरुहरू, खेतीमा ल ल कल कलराउँदा फल्दै गरेका धानहरू होइन, त्यो सारा कुराहरू त छोडिहाल्यौँ। छोड्दै गर्दा असार मासमा तपाईँको खोलाहरू बढेका हुन्थे। ती खोलाहरू कसरी पार गराउनु भयो बाबुआमाहरूले, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले कसरी खोला तरेर, दुई दुईवटा खोला तरेर बाँचेर तपाईँको इन्डिया भूमिसँग आउन सक्ने एउटा परिस्थिति बन्यो। कति त अब त्यहाँ पनि आउन सक्नु भएन, कोही खोलाले बगाएर मर्नुभयो होला, कोही बाटैमा हराउनु भयो होला, कोही जङ्गलका जनावरहरूबाट खतरामा पर्नुभयो होला। यी सबै पछाडि फर्केर हामीले हेर्न पनि भ्याएका छैनौँ, पाएका छैनौँ। त्यो सम्भावना पनि भएन। त्यो सबै कुरा दुर्लभ हुँदै गयो। त्यसले गर्दा हामी भारत भूमिमा भएर सौभाग्यवश भन्नुपर्छ हामीले ट्रक पाउनु पनि। हामी भारत भूमिमै भएको भए अथवा कुनै कारणले भारतमा हामीले शरणागत लिनुपर्ने अवस्था भएको भए हामी दुर्भाग्य हुन्थ्यो हाम्रो जीवनमा। हामी एउटा सौभाग्यशाली नै भन्नुपर्छ। भारत भूमिमा ट्रकमै भए तापनि भेडा बाख्रा खाँदै भन्दा पनि अप्ठ्यारो परिस्थितिबाट हामी भारत भूमि हुँदै नेपाल काकरभिट्टा प्रवेश गऱ्यौँ। नेपाल हाम्रो एउटा पितृभूमि हो, जहाँ हाम्रा पुर्खाहरू नेपालमै जन्मेका थिए। हाम्रा पिता पुर्खाहरू जन्मेको देशमा हामी आयौँ, जहाँ हाम्रो भाषा मिल्थ्यो, जहाँ हाम्रो संस्कृति मिल्थ्यो, जहाँ हाम्रो संस्कार मिल्थ्यो, जहाँ हामीले छोडेका हाम्रा पुराना पुर्खाहरू, हाम्रा हजुरबा, बा आमा, दाजुभाइ, मितेरू साइनाका काका बडाउ मामा फुपूहरू सबै भेटिए। त्यसले गर्दा पनि नेपाल सरकारले तत्कालीन गिरिजा प्रसाद कोइरालाले जुन प्रकारको सहायता, जुन प्रकारको एउटा सरकार शरण दिने एउटा निर्णय गर्नुभयो, तत्कालीन नागरिक समाज त्यहाँ झापाका, मोरङका, तपाईँको त्यहाँको तत्कालीन सिडिओ, त्यहाँका पोलिटिकल पार्टीका नेतृत्वहरू, नागरिक समाजले जुन प्रकारको एउटा हाम्रै मान्छे हुन्, उनीहरूलाई पनि शरणार्थी बनेर बस्न दिनुपर्छ भन्ने प्रकारको अभिप्राय भयो, प्रयासहरू भए। यद्यपि पहिलो चरणमा उहाँहरूलाई खेदिएको थियो, उहाँहरूलाई ब्याक टु इन्डिया अनि भुटान फर्काइनुपर्छ, राख्नु हुँदैन, राख्न सकिँदैन, भोलि गएर भुटानबाट धेरै मान्छे आए भने, भारतबाट पनि आए भने नेपाल पनि एउटा सानो देश छ, आफ्नै दुःखबाट भुटान नेपाल गुज्रिरहेको अवस्था थियो। नेपालले त्यो सबै कुरालाई सम्हाल्न सक्ने नेपालसँग पनि त्यो बेला क्षमता नभएको अवस्थाले गर्दा नेपाल पनि डराएको अवस्था थियो भन्ने कुरा हामीले सुन्नमा आएको छ। तर पनि हाम्रा अग्रज जो आउनुभएको थियो, उहाँहरूले सिडिओ कार्यालयमा गएर धरना बसेर हामीलाई मारे मार सरकार, मरे मारे पाप पाले पनि हामी कहीँ पनि हाम्रो जानु छैन, हामी नेपाल आयौँ, अब हामी हाम्रो पितृभूमिमा आयौँ, हामी जान कहीँ छैन भनेर जब हारगुहार गर्दा अनि फेरि अब सरकारको केही वार्ताहरू भयो, त्यहाँको नागरिक समाजहरू, त्यहाँका बुद्धिजीवी समाजसेवीहरू बसेर चाहिँ होइन अब उहाँहरूलाई हामीले बस्ने ठाउँ दिनुपर्छ भनेर माईधारमा केही शरणार्थी क्याम्प खडा भयो। त्यस पछाडि अब खैनीको बट्टामा रासन मागेर हाम्रा भुटानीहरूलाई खुवाउने त्यति बेलाको एउटा समूह छ। त्यो समूहको नामहरू जम्मै म जान्दिनँ। यद्यपि रूपनारायण दाहाल, इन्द्रवती राई, समथिङ घले दाई लगायतको गर्जमान खतिवडा लगायतको टिमले अरू धेरैले हामीलाई मान्छेलाई बचाएको छ र पछाडि युएनलाई नेपाल गभर्मेन्टले युएन गुहारे पछाडि युएनले हात हाले पछाडि अनि अलिकति केही सुधार हुँदै अब घाँस बाँस कपासको सवालमा शिक्षा स्वास्थ्य का बारेमा अलिकति युएनले सहयोग गर्दै आएर हामी त्यहाँ बाँच्नसम्म चाहिँ बाँच्यौँ।
ओके, र त्यसपछि अहिले अमेरिकामा हुनुहुन्छ होइन?
हस् हजुर हो।
ओके, र जस्तो नेपालमा पनि मनोरथ खनाल सरले न्यायको लागि लिडिङ, त्यो एज अ लिडरको रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभयो।
हजुर हो।
सम्झ्यौँ न सर, के के विषयमा तपाईँ लड्नुभयो?
हजुर, अब मैले जब त्यहाँ शरणार्थी क्याम्प 7वटा ठाउँमा विभाजन भएको थियो। केही क्याम्पहरू मोरङमा थिए, केही क्याम्पहरू झापामा थिए। जम्मा जम्मी हामी 1 लाख शरणार्थीहरूलाई 7वटा क्याम्पमा विभाजन गरिएको थियो। एउटा क्याम्पमा करिब करिब 15-18 हजार, 20-22 हजार अन एन एभरेज को रूपमा बसोबासो गरेको थियो, बस्तीहरू थिए। त्यहाँनिर पनि एउटा नेपाल सरकारले को सहायक सिडिओ बराबरको राजपत्राङ्कित अधिकृत बराबरको जो उहाँ एउटा सहायक सिडिओ बराबर सो सर सिडिओ सरको व्यक्तित्वले आरसियुको रूपमा, रेफ्युजी कोअर्डिनेटिङ युनिटको रूपमा उहाँ सरकारको प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो। त्यहाँ लुथरन वर्ल्ड फेडरेसन, WFP, तपाईँको वज्र फाउन्डेसन, क्यारिटस नेपाल लगायतका तपाईँको इम्प्लिमेन्टिङ पार्टनर्सहरू युएनएचसिआरको जुन बजेटमा जसले इम्प्लिमेन्ट गर्ने पार्टनरको रूपमा काम गर्नुहुन्थ्यो। र शिविर व्यवस्थापनको छुट्टै एउटा पाटो थियो। शिविर व्यवस्थापनमा हाम्रा अग्रज दाईहरू, नेपाल सरकार, युएनहरू बसेर चाहिँ शिविरको एउटा चुनावको एउटा ढाँचा बनाएर चाहिँ एउटा प्रजातान्त्रिक परिपाटीबाटै एउटा चुनाव गराइन्थ्यो। त्यहाँनिर सिडिओ साहबको उपस्थितिमा नेपाल गभर्मेन्टहरू कार्यकर्ताहरू, सेना तपाईँको पुलिस प्रशासन, तपाईँको युएनको उपस्थितिमा, पत्रकारको उपस्थितिमा एउटा राम्रो प्रजातान्त्रिक परिपाटी मैले फेरि दोहोऱ्याएँ, चुनाव हुन्थ्यो। त्यो चुनावमा मैले 2-3 पटकसम्म निर्वाचित भएर शिविर प्रमुखको रूपमा काम गर्ने एउटा शुभ अवसर प्रदान भयो। एउटा हामी समन्वयको रूपमा, एउटा ब्रिजको रूपमा हामीले काम गर्थ्यौँ र समाजमा परेका समाजलाई परेका विकृति, समाजलाई परेका अन्याय, समाजलाई भएका अत्याचार, समाजलाई परेका पीडाहरूमा हामी एउटा प्रमुखको रूपमा हामीले काम गर्नु पर्थ्यो। जसरी यहाँलाई थाहा छ, एउटा वडा अध्यक्षले, जसरी एउटा सिटीको एउटा मेयरले काम गर्छ, त्यस्तै प्रकारले हामीले पनि जनताका हरेक सरोकारको विषयमा हामीले तन मन वचन र कर्मले समर्पित भएर अहोरात्र खटेर त्यो अब आकाशको छानो र धरतीको ओछिन तपाईँको अवस्थै नाजुक थियो, घर जोडिएका थिए, तपाईँको पानी पर्दा पानी चुन्थ्यो, घाम लाग्दा प्लास्टिक तातेर बसिसक्नु हुँदैन थियो, मान्छेहरू बिरामीको बिराम पर्थे, खाद्यान्न कहिले कहिले समयमा आउँदैन थियो, स्कुल पनि पठन पाठनको कामहरू पनि त्यहीँभित्र हुन्थे, हस्पिटल पनि त्यहीँभित्र हुन्थे, सबैले राहत बराबर पाउँदैन थिए, मान्छेको बराबर पहुँच हुँदैन थियो। कोही बेला बिरामीहरू आम्डासम्म जानुपर्ने अवस्था भने कोही बेला कोही धरान, घोपा, विराटनगर, काठमाडौँ जानु पर्थ्यो। रेफरल सिस्टम थियो, पहुँच हुनेले रेफर पाउँथे, पहुँच नहुनेले पाउँदैन थिए। तर हामीले चाहिँ पहुँच हुने या नहुने जो मान्छे पीडित छ त्यस्ता मान्छेले चाहिँ त्यो सुविधा पाउनुपर्छ। पहुँच हुनेले चाहिँ काठमाडौँ गएर उपचार गर्ने, नहुनेले चाहिँ दमकसँग पनि जान नपाउने भन्ने हुँदैन भन्ने प्रकारले यस्ता कुराहरूमादेखि लिएर गएर स्कुलका कुराहरूमा अरू अन्य विविध विविध विषयमा दैनिकी अब किनभने अब क्याम्पको छेउमा अब बस्ती जनघनत्व थियो, नेपाली बस्तीहरू थिए। कोही बेला अब सँगै सुतेपछि गोडा लाग्छन् भने जस्तै हामी दाइ भाइ भए तापनि म धेरै गुनासो गर्दिनँ, तर पनि कहिले कहिले बस्ती र शरणार्थी क्याम्प बिचमा पनि कहिले सानातिना जिना मसिना द्वन्द्वहरू, भनाभैरीहरू, पाटपिटका कुराहरू पनि हुन्थे। त्यसमा पनि हामीले समन्वय भूमिका निर्वाह गर्नु पर्थ्यो। यद्यपि नेपाल र नेपालीले जुन प्रकारले हामी शरणार्थी क्याम्पमा बस्दा जुन प्रकारको व्यवहार गर्नुभएको छ त्यसका लागि त म नेपाल सरकार र नेपाली समाजसँग कृतज्ञ नै हुन्छु। किनभने अब कहिले कहिले अब त्यो सँगै बसेपछि अब एउटा घरमा त कहिले कहिले भनाभैरी हुन्छ बाउ छोरा श्रीमती श्रीमानको भने एउटा देशमा हामी कहाँबाट आयौँ, कहाँबाट आएर त्यहाँ यत्रो जनघनत्व भएर बस्यौँ, हामीले पनि कोही बेला जान अन्जानमा दुःख दियौँ होला। त्यसले गर्दा ती कुराहरू हुन्थे। यद्यपि हामीले यदि अन्यन्त्रमा हामी शरणार्थी हुनुभएको थियो यदि नेपालदेखि बाहेक भने हामी रहन सक्थ्यौँ या रहन सक्दैनौँ। त्यसले गर्दा पनि हामी नेपाल र नेपालीप्रति जहिले पनि हाम्रो सम्मान र माया छ। धन्यवाद।
ओके, र अन्तिममा अब अमेरिकामा हुनुहुन्छ, अमेरिकन नागरिक भइसक्नु भएको छ होइन, कस्तो छ अब अहिलेको लाइफ भनौँ न, करेन्टली कसरी बितिरहेछ, कस्तो किसिमको जिम्मेवारीहरू वहन गरिराख्नु भएको छ?
हजुर। समग्रमा 2008मा अमेरिकाको पुनर्वास भयो। अमेरिकामा पुनर्वास मेरा परिवारसहित भएँ। एरिजोनाको फिनिक्समा म पुनर्वास भएँ मेरो परिवारसँग र गर्दै पहिलाका दिनहरू दिनचर्याहरू बित्दै जाँदा अत्यन्त सङ्घर्षमय थियो। त्यो बेला अमेरिकामा पनि रेसेसन थियो, जबको क्राइसिस थियो। अमेरिकाकै मान्छेहरू यहाँ जब नपाएर त्राइमाम त्राइमाम भएको अवस्थामा हामी अमेरिकामा आइपुगेछौँ। बिस्तारै क्रमशः सरकारले त्यसलाई सुधार गर्दै गर्दै ल्याएर जबहरू धेरैभन्दा धेरै जबहरू क्रिएट भए, जब गर्दै अगाडि बढ्दै गयौँ। 4 वर्ष एरिजोना बसेपछि मैले ओहायो राज्यमा म सरेँ। त्यहाँबाट केही समय बित्दै गर्दा जागिर पनि अलिकति आफू पनि अलिकति अनुभवी भयो। अमेरिकाको परिवेश, यहाँका भाषाहरू, यहाँको शैलीहरू, जीवनशैलीहरू, यहाँ काम गर्ने तौर तरिकाहरू पनि जानियो। त्यसले गर्दा काममा सानो कामदेखि सुरु गर्दै गर्दै अगाडि बढ्दै एउटा कर्पोरेट एचआरसम्म काम गर्ने हैसियतमा पुग्न सफल भएँ र मैले त्यो कम्पनी, बिग कम्पनीमा 7 वर्षसम्म काम गरेँ। त्यस पछाडि आएर अहिले अब आफ्नै सानातिना व्यवसायहरू गर्छु र यो समाजमा 2021देखि लगातार रूपमा निर्वाचित अध्यक्षको रूपमा काम गरेर आइरहेको छु र भर्खर मात्रै पनि जनवरी 5 को 2025को चुनावमा फेरि पनि 4 वर्ष कार्यकालको लागि निर्वाचित प्रमुख रूपमा यो समाजको लागि अध्यक्ष भएर आइसकेको छु र मसँग अरू 8 जना बोर्ड अफ डाइरेक्टर र अफिसरहरू निर्वाचित भएर आउनुभएको छ र सामाजिक कामहरू यहाँका सरकारसँग समन्वय गर्ने, यहाँका सरकारसँग वार्ताहरू गर्ने, यहाँका समस्याहरूमा कसरी ती समस्याहरूको समाधान गर्ने भन्ने सवालमा यहाँका हरेक स्टेक होल्डर्सहरूसँग, सरकारसँग, यहाँका पुलिस प्रशासनसँग सबैसँग समन्वय गरेर काम गर्ने सिलसिलामा मिटिङ, बैठक, सभा गोष्ठी, सम्मेलन, तालिम, हरेक कुरा समाजलाई के कुराको आवश्यक छ त भन्ने कुरामा जहिले पनि हामी अब एकदमै तल्लीन भएर काम गरिरहेका छौँ र किनभने यो भनेको नितान्त यो समाजसेवा हो। यसमा अब सदैव सबै काम सबै समय दिन सकिँदैन। आफ्ना व्यवसाय छन्, आफ्नो परिवार छ, आफ्नो समाज जिम्मेवार छ, दायित्व छ, यी सबैलाई ब्यालेन्स गरेर अहिलेसम्म अगाडि बढिरहेका छौँ।
ओके, र महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद। र सँगसँगै 100जना हामीले सेलेक्सनको जो एउटा निर्णय गऱ्यौँ त्यसमा तपाईँ पनि पर्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद, बधाई दिन चाहन्छौँ हामी। अझै अगाडि लम्बु।
Thank you so much, धन्यवाद। एकदमै अब हजुरहरूले जुन एउटा मूल्याङ्कन गरेर 4K television network तमाम तपाईँहरूले अब 100जनाभित्र मलाई पनि योग्य ठानिदिनु भएकोमा र मलाई यो इन्टरभ्यूमा बोलाएर मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा म तपाईँको 4K television र तपाईँको टिमलाई आभार प्रकट गर्न चाहन्छु।
हजुर,
यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मनोरथ खनाल र निकै भुटान, नेपाल र अमेरिकासम्मको यात्रा जुन जर्नी निकै जटिल पनि थियो र सँगसँगै त्यसलाई जटिल यात्रालाई सरलीकरण गर्दै मनोरथ खनाल हार्नु भएन र आज जित हासिल गर्नुभएको छ। आज खुसी हुनुहुन्छ परिवारसहित अमेरिकामा। र यो स्टोरी कस्तो लाग्यो सेयर गर्नुहोला र नेपाल 4K च्यानललाई पनि माया गर्दै गर्नुहोला भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much sir, thank you. हस्।
Thank you, thank you. हस् हजुर, धन्यवाद।